छत्रदेव गाउँपालिका 4 केरुङ्गाको कोटमुनिका रामबहादुर सुनारको परिवारमा अहिले वज्रपात परेको छ। उमेरले 41 वर्षमा लागेका रामबहादुर सुनारले एक वर्ष अघि ब्लड क्यान्सर लागेका 5 वर्षीय छोरा विष्णुलाई आर्थिक अभावले उपचार गर्न नसकेर गुमाउनु पर्यो। छोरा गुमेको वर्ष दिन नहुँदै दुई छोरीमध्ये एकलाई ब्लड क्यान्सर र अर्कोलाई मुटु रोग लागेपछि सुनार परिवारमा समस्या छ।
एउटीले गङ्गालालमा पठाएको छ, एउटीलाई म काठमाडौँको हस्पिटलमा पठाएको छ। आर्थिक अवस्था कमजोर हुनको लागि भएको हुनाले मैले छोरीहरूलाई दुवैलाई घरमै राखेरै बसेको छु। हजुर नेपाली दाजुभाइ दिदीबहिनी देश विदेशमा रहने सम्पूर्ण सहयोग सहायता गर्नुहोला भन्ने अनुरोध गर्दै म सानो दुखी गरिब हजुरको नेपाली दाइ।
जो होचो उसैलाई घोचो भने जस्तै भएको छ उनको परिवारमा। 9 वर्षीय सुषमा सुनार क्यान्सर रोगी छन्। अर्की 7 वर्षीय सृष्टि सुनार मुटु रोगी छिन्। जेठीलाई क्यान्सर अस्पताल र कान्छीलाई मुटु रोगको उपचार गर्न गङ्गालाल अस्पतालमा लैजान चिकित्सकले सुझाव दिएका छन्। उपचार गर्न त कता हो कता, अस्पताल लैजान भाडा पनि नभएको उनी बिलौना गर्दछन्।
एकदम दुःख अवस्थामा अहिले पनि मेरो छोरीलाई त्यस्तै भएर हजुरसँग बिन्ती गरेर एउटा आर्थिक अवस्था कम भएर मैले सहयोग माग्न खोजेको सर।
आर्थिक अभावले उपचारका लागि अस्पताल लैजान नसकेर घरमै राख्नुपर्ने बाध्यता सुनारको छ। सम्पत्तिको नाममा सानो घर र गाउँको एक रोपनी पाखो मात्रै भएकाले छोरीहरूलाई पनि छोरालाई जस्तै गुमाउनु पर्ने हो कि भन्ने चिन्ताले आमा कमलालाई सताएको छ।
केही भएन, चन्दा सन्दा उठाएर लिएर गयो, कोही दिदीबहिनीहरूले सहयोग गर्नुभयो, त्यहाँबाट लिएर गयो। उहाँबाट फेरि भन्यो कि उहाँ भरतपुर लिएर जानु लानुहोस् भनेर भनेछ। अब हाम्रो आय स्रोत केही छैन, बिहान गरेर साँझ खाने मान्छे, साँझलाई पनि केही खानेकुरो पनि हामीसँग छैन।
सुषमा र सृष्टि दुवै स्थानीय चन्द्रज्योति आधारभूत विद्यालयमा पढ्ने बालबालिका हुन्। सुनारकी 7 महिनाकी अर्की छोरी छन्। परिवार नियोजन सम्बन्धी ज्ञान अभावमा कमला पुन गर्भवती छन्। दुई छाक खान र बालिकाहरूलाई कसरी खुवाउने भन्ने अवस्थामा रहेको सुनार परिवारले कोही सहृदयले सहयोग गरेमा दुवै छोरीको उपचार गराउने इच्छा राखेको छ। छत्रदेव गाउँपालिकाले विपन्न आर्थिक अवस्था रहेको सिफारिस पत्र बनाइदिएको छ, तर अहिलेसम्म कहीँ कतैबाट पनि आर्थिक सहयोग भने जुटेको छैन। प्रेम नारायण आचार्य, अर्घाखाँची।